हाई हेलो गुड मर्निङ खम्रिमो सबैजनालाई र तपाईँ सबजनालाई सन्चो सुबिस्ता होला। र आज तपाईँहरूलाई धेरै दिन बादमा एउटा फेरि सानो छोटो मिनी ब्लग बनाउन आएको छु। एकदम दामी छ सब्जी, नमनम भन्छ यसलाई चाहिँ। यो यसको अब सब्जी आलुसँग पर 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 भुटेर पिरो हुन्छ हो। यसको पनि सब्जी खानुपर्ने छ अब गएर। र आज एकदमै मौसम हेर्नुहोस् है सुहाना छ। बिहान त पानी परेन, आज एकदमै दिन राम्रो छ। अब तामाको चटनी, यो नमनमको चाहिँ अब सब्जी बनाएर खानुपर्ने छ हो। के फेरि भन्दा मलाई त खालि खाएको मात्रै अरे।
हो त
अब हेर, अब बुढीले के भन्दैछ अब मलाई।
नयाँ हाल्दैन झऱ्यो तामा।
अब अहिले भर्खर हामी घाँसबाट आइपुगेको हो। अब फेरि घाँस सस्ताएर बुढा तामा पनि ल्याएर आएको, नकाट नकाट भनेको अघि तामा पनि काटेर ल्याएछ।
के हुँदैन खानुको लागि, के पनि हुँदैन।
अब तामा पकाएको पनि देखाउँछु तपाईँलाई, हेर्नुहोस् है।
अरूलाई चाहिँ पाप।
अब तामाको सब्जी, त्यहाँदेखि अर्ग्यानिक सब्जी तामा, यो चाहिँ भन्छ तपाईँले कतिले देखेको छ होला, नमनम भन्छ। यो पिरो पिरो हुन्छ तर एकदम मिठो हुन्छ। यो चाहिँ आलुसँग, यसलाई खोर्सानी लाउनु पनि पर्दैन, एकदम पिरो हुन्छ। यसलाई चाहिँ हाम्रो भाषामा भन्छ नमनम नमनम यो तामा। अन्त अब यो नमनमसँग चाहिँ अब यो आलु, मसिनो आलु चाहिँ काटेर बोक्रासँगै खानुपर्छ, दामी हुन्छ। त्यहाँको तामा मेरो मिसेसले काटिसकेको छ हो। यो तामा चाहिँ अलग्गै पकाउनुपर्छ। अब उसले आलु काट्दैछ, हेर्नुहोस् है। यो आलु चाहिँ बोक्रासँग चाहिँ यो अघि मैले तपाईँलाई नमनमसँग दामी हुन्छ। रेडी भइसकेको छ नमनम, दामी हुन्छ यो सब्जी चाहिँ नमनमको पनि। आलु कट्टा त खतरा छ फेरि बुढेको आमा। आलु हेऱ्यो कति राम्रो छ हाम्रो आलु। यो चाहिँ घरमा फलेको आलु, हामीले रोपेको आलु एकदम। यो चाहिँ अब यो चाहिँ फेरि नमनमसँग, ए यो त तामा अलग्गै हुन्छ, नमनमसँग हुन्छ। यो तपाईँलाई पकाएको पनि देखाउने छु, हेर्नुहोस् है। कुटी पनि लाग्यो, भात पनि पाक्यो अब हो। अब यी कराई बसालेर चाहिँ यहाँनिर अब यहाँ
लसुन यस्तो गर्नुहोस्,
अर्ग्यानिक लसुन यसरी कुचामा चाहिँ टेस्टी हुन्छ अरे।
लसुन पनि हाम्रो घरकै हो भन्नु भएन।
यो लसुन पनि घरको नि, हामी एकदम घरमा रोपेको लसुन सबै।
यो पनि
अब तेल लाग्यो टक्क उसले हेर्नुहोस्, तेल पनि ज्यादा हाल्दैन, कम्ती हाल्नु तेल। यो लसुन पकायो अब होइन, लसुन एकदम अब पाँच पटनमा लसुन फलिँदैछ। यसमा चाहिँ फेरि अब आलु र घुवा, यो त तामा, तामा हेर तामा, आमामा टोइँ टोइँ हेर अब कम्ती टेस्टी हुन्छ। अब यो तामा आम त आमामा, यो त आज हाम्रो बारीबाट ल्याएर आएको, ए यो आफूले भँचाएर ल्याएर।
खानुहुन्छ भने भचाउनु हुन्छ, खानुपर्छ, पाप लाग्छ खानुको लागि।
यो चाहिँ एकदम अर्ग्यानिक, एकदम हाम्रो बारीबाट आज भर्खर भँचाएर ल्याएको तामा। यो सब्जी पकाउँदैछ मेरो मिसेसले।
करायो त पकाउनुपर्छ।
अघि हाल्यो। अब यसमा फेरि अघि मैले भनेको त नमनम, यो मिसाउनु पर्छ नमनम, एकदम दामी हुन्छ नमनम। यो चाहिँ अर्ग्यानिक सब्जी एकदम मिठो हुन्छ, यो चाहिँ पिरो पिरो हुन्छ। तपाईँले कतिले खाएको छैन होला, हेर्नुहोस् त, यो चाहिँ नमनम भन्छ यसलाई।
यो चाहिँ पोख्रेबुङमा मात्रै हुन्छ,
पकाउनु खालि हुन्छ यो चाहिँ है। यो चाहिँ
कालिम्पोङतिर देखिनँ मैले।
यसरी काट्नुपर्छ हल्का हल्का हो।
नमनम यसरी हाल्नुपर्छ, नमनम टेस्ट हुन्छ।
जङ्गल
नमनम हेर्नु त्यो चाहिँ दामी हुन्छ यो पनि।
आना चाहिला।
यो चाहिँ अहिले पकाएको सब्जीहरू यो के अरे आलु र यो अघि पकाएको सब्जी तामाको आलु र नमनम चटनी दाल। ल तपाईँहरूलाई अघि देखाएर मैले हो हाम्रो यो तामा नयाँ सब्जी अनि यो के अरे आलु र नमनम।
नम नम
ल त सुरु गरौँ है। दाल पनि हाल्नु पऱ्यो नि त अन्त।
यति खानु न सुक्खा,
दाल खानु
मलाई सुक्खै मनपर्छ।
खाउँ ल है। दामी पिरो।
नमनममा के पिरो हुँदो रहेछ हौ?
दामी भएछ दामी
पिरो तामा त टेस्टै भएन है,
दामी भएछ दामी
गनाएन तामा।
एकदम। दालहरू
मार्गी लाग्दैछ तामा खायो अब बानी हुँदैन।
यो अन्त तामासँग सब मिक्स गरेर खाँदा यति टेस्ट हुन्छ कि
पिरो
टेस्टी
खुर्सानी त नखाए पनि
स्वादिष्ट भनौँ। यो चाहिँ प्योर अर्ग्यानिक आज बारीबाट ल्याएको हामीले। अघि घाँसमा जाँदाखेरि चाहिँ तामा टिपेको, अन्त यो हाम्रो नमनम पारेर हाम्रो गोठको छेउमा रोपेको थियो, दामी हुँदैछ। दामी पिरो नमनम सब्जीहरू चाहिँ एकदम टेस्टी पिरो अर्ग्यानिक सब्जीहरू चाहिँ एकदम। दामी।
सक्यो। बोलाउँदैन तँलाई मिलाएछु।